हेलो साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ हरि सर युट्युब च्यानलमा। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब भन्न लागौँ आजको टपिक्सतर्फ। आज हामी लेसन 9 को ग्रामर लिएर आएका छौँ। लेसन 9 मा हामी आज यहाँ दिएका कुराहरू पढ्नेछौँ। लेसन 9 को ग्रामर स्टार्ट गरौँ है त। यो चाहिँ भनमा नाउन प्लस गा आरिमास वाकारिमास। नाउन प्लस गाको प्रयोग गरेर हामी सेन्टेन्सहरू बनाउनेछौँ विशेष गरेर। अब गाको प्रयोग कसरी गर्ने? कुनै पनि कुराहरू छ भन्नु पर्यो अथवा बुझ्छु भन्नु पर्यो, आरिमास वाकारिमासको अगाडि गा पार्टिकलको प्रयोग हुन्छ। नाउन प्लस गा अनि आरिमास वाकारिमास। नाउन प्लस गा आरिमास वाकारिमास। कुरुमा गा आरिमास गाडी छ। कुरुमा गा वा आरिमास, कुरुमा गा आरिमास गाडी छ। निहोङ्गो गा वाकारिमास जापानीज भाषा बुझ्छु। निहोङ्गो गा वाकारिमास जापानीज भाषा बुझ्छु। यसरी चाहिँ हामीले आरिमास र वाकारिमासको अगाडि गा पार्टिकलको प्रयोग गर्छौँ। नाउन है, कुरुमा भनेको नि नाउन, निहोङ्गो जापानीज भाषा भनेको नि नाउनै भइहाल्यो हैन। यसको पछाडि के छ त? गा पार्टिकलको प्रयोग छ। अनि के छ? आरिमास वाकारिमास हैन। निबानमा हेरौँ, नाउन प्लस गा सुकिदेश, किराइदेश, जेउजुदेश, हेतादेश हैन। नाउन प्लस गा अनि मनपर्ने कुराहरू, मन नपर्ने कुराहरू, जान्ने नजान्ने त्यस्तो कुराहरूको अगाडि गा पार्टिकल प्रयोग हुन्छ। नाउन प्लस गा अनि सुकिदेश, किराइदेश, हेतादेश, जेउजु देश यस्तो कुराहरूको अगाडि गा पार्टिकलको प्रयोग हुन्छ। हेरौँ है त। रे नेपारू रेउरी गा सुकिदेश, नेपारू रेउरी गा सुकिदेश। जापानीज खाना के अरे नेपाली खाना मन पर्छ, नेपाली खाना मन पर्छ। अब यसरी नेपाली खाना मन पर्दैन भन्नको लागि के भन्ने त? नेपारू रेउरी गा किराई देश, नेपाली खाना मन पर्दैन, मन पर्दैन। किराई देश भन्ने बित्तिकै मन पर्दैन, सुकी देश भन्यो भने मन पर्छ। नेपारू रेउरी गा सुकी देश, नेपाली खाना मन पर्छ। नेपारू रेउरी गा किराई देश, नेपाली खाना मन पर्दैन। अर्को छ निहोङ्गो गा जेउजु देश, जापानीज भाषा जान्ने छु। निहोङ्गो गा हेता देश, जापानीज भाषा नजान्ने छु। फेरि सुन्नुहोस्, निहोङ्गो गा जेउजु देश, जापानीज भाषा जान्ने छु। निहोङ्गो गा यो हेता, जेउजुको ठाउँमा के राख्ने? हेता देश हैन। हेता देश भन्ने भने के हो नि त? जापानीज भाषा नजान्ने छु हैन। हेता देश राख्यो भने नजान्ने छु, जेउजु देश राख्यो भने जान्ने छु हैन। त्यसको अगाडि के भयो त? गा पार्टिकलको प्रयोग भयो। कुन पार्टिकल? गा पार्टिकलको। त्यस्तै गरी सानबानमा दोन्ना प्लस नाउन कस्तो खालको हैन, दोन्ना प्लस नाउन, दोन्ना माची, दोन्ना तोकोरो हैन, दोन्ना हितो हैन, यी सबै नाउन हुन्। कस्तो खालको भन्ने हुन्छ। दोन्ना सुपोचु देश, दोन्ना सुपोचुगा सुकी देशका कस्तो खेल मनपर्छ? दोन्ना सुपोचुगा सुकी देशका कस्तो खेल मनपर्छ? अब मलाई चाहिँ फुटबल मनपर्छ। साक्का गा सुकी देश, साक्का गा सुकी देश, मलाई फुटबल मनपर्छ, फुटबल मनपर्छ। क्रिकेट गा सुकी देश, क्रिकेट मनपर्छ हैन। दोन्ना सुपोचुगा सुकी देशका कस्तो खालको खेल मनपर्छ, कस्तो खेल मनपर्छ हैन।
कस्तो खालको, कस्तो खालको खेल चाहिँ मनपर्छ हैन? कस्तो खेल मनपर्छ, कस्तो खालको खेल मनपर्छ। साक्का गा सुकी देश, फुटबल मनपर्छ। यसरी हामी गा पार्टिकलको प्रयोग गर्छौँ। त्यस्तै गरी अर्को छ, यहाँ थोरै हामी थोरै त नभनौँ, धेरै मात्रामा प्रयोग हुने यी केही वर्डहरू छन्। ताकुसान भनेको धेरै, योकु भनेको प्राय, दाइताई भनेको लगभग, सुकोसी भनेको थोरै। यी कुराहरू चाहिँ, यो चारवटा कुराहरू चाहिँ पोजिटिभ सेन्टेन्समा प्रयोग गरिन्छ। यो चारवटा कुराहरू प्राय पोजिटिभमै, प्राय होइन सधैँ यी चारवटा कुराहरू पोजिटिभमा प्रयोग हुन्छ। त्यस्तै गरी अर्को छ आमारी। आमारी भनेको त्यति, जेनजेन भनेको कति पनि, यो चाहिँ नेगेटिभमा प्रयोग हुन्छ। यी अत्यन्तै महत्त्वपूर्ण वर्डहरू हुन्, यिनीहरूलाई चाहिँ पानी पानी बनाउनु होला। निहोङ्गो गा योकु दाइताई सुकोसी वाकारिमास। अब निहोङ्गो गा योकु वाकारिमास, जापानीज भाषा प्राय बुझ्छु भनेको। निहोङ्गो गा, अब दाइताई राखौँ है त, निहोङ्गो गा दाइताई वाकारिमास, जापानीज भाषा लगभग बुझ्छु है। यहाँ हेर्नुहोस् है कुन कुनको प्रयोग गरिरहेको छु मैले। निहोङ्गो गा, अब सुकोसीको प्रयोग गरौँ। निहोङ्गो गा सुकोसी वाकारिमास, जापानीज भाषा थोरै बुझ्छु। अब प्राय बुझ्छु, लगभग बुझ्छु, थोरै बुझ्छु भन्ने कुरा छ यहाँ हैन। अब थोरै बुझ्छु भन्नु पर्यो भने के रहेछ त? निहोङ्गो गा सुकोसी वाकारिमास, जापानीज भाषा थोरै बुझ्छु। निहोङ्गो गा योकु वाकारिमास, योकु राख्यो भने प्राय बुझ्छु। निहोङ्गो गा दाइताई वाकारिमास, जापानीज भाषा लगभग बुझ्छु हैन, दाइताई भनेको लगभग। निहोङ्गो गा सुकोसी वाकारिमास, जापानीज भाषा थोरै बुझ्छु हैन। यसरी चाहिँ हामी यो गा पार्टिकलको प्रयोग गर्छौँ। त्यस्तै अर्को छ ओखाने गा आरिमास। ओखाने गा आरिमास, पैसा छ। ओखाने गा आमारी जेनजेन आरिमासेन हैन। आमारी भनेको त्यति, जेनजेन कति पनि हैन। आमारी र जेनजेनको अगाडि गा पार्टिकल राखेर हामी सेन्टेन्स बनाइरहेका छौँ। ओखाने गा आमारी आरिमासेन, पैसा त्यति छैन। ओखाने गा जेनजेन आरिमासेन, पैसा कति पनि छैन। यो चाहिँ नेगेटिभमा आमारी र जेनजेनको प्रयोग नेगेटिभमा प्रयोग हुन्छ। आमारी र जेनजेनको प्रयोग नेगेटिभ सेन्टेन्समा प्रयोग हुन्छ। पैसा त्यति छैन, पैसा कति पनि छैन हैन। ओखाने गा आमारी आरिमासेन, ओखाने गा जेनजेन आरिमासेन, पैसा त्यति छैन, पैसा कति पनि छैन। यसरी चाहिँ हामी प्रयोग गर्छौँ। नेक्स्ट हेरौँ। ओखाने गा ताकुसान आरिमास, पैसा धेरै छ। ओखाने गा ताकुसान आरिमास, पैसा धेरै छ। यो पोजिटिभमै भयो हैन, पैसा धेरै छ। ओखाने गा ताकुसान आरिमास, पैसा धेरै छ। ओखाने गा सुकोसी आरिमास, पैसा थोरै छ। यो पनि प्लस पोजिटिभमै भयो हैन। योनमानमा छ सब्जेक्ट सेन्टेन्स 1 प्लस खारा प्लस सेन्टेन्स 2 है। यो खाराले चाहिँ के हुन्छ, भएकाले भन्ने चाहिँ जनाउँछ। पहिलो सेन्टेन्स प्लस दोस्रो सेन्टेन्स हैन, सेन्टेन्स 1 प्लस सेन्टेन्स 2 यसमा पनि हुन्छ। र अर्को सब्जेक्ट 1 प्लस सब्जेक्ट 2 को बिचमा खारा राख्यो भने भएकोले भन्ने जनाउँछ। सब्जेक्ट 1 प्लस खारा प्लस सब्जेक्ट 2। बेउकी देश खारा कुसुरियो नोमिमास। बेउकी देश खारा, बेउकी देश खारा कुसुरियो नोमिमास। बिरामी भएकोले औषधि पिउँछु। बिरामी भएकोले औषधि पिउँछु। अब यहाँनिर हेर्नुहोस् है, बेउकी भनेको बिरामी, देश भनेको हो। बेउकी देश बिरामी, खाराले भएकोले भन्ने जनाउँछ, भएकोले। कुसुरी, कुसुरी भनेको औषधि। ओ एक्सन भर्को अगाडि ओ पार्टिकल। नोमिमास भनेको खानेकुरा अथवा पिउने कुरा होइन, नोमिमास भनेको पिउनु हो। कुसुरी हो नोमिमास, एक्सन भर्को अगाडि ओ पार्टिकलको प्रयोग हुन्छ भन्ने कुरा हामीले अगाडिको ग्रामरमा, अगाडिको पाठमा पढिसकेका छौँ। एक्सन भर्को अगाडि ओ पार्टिकलको प्रयोग हुन्छ भनेर यो ओ होइन, सम्झिनु होला। अब कुसुरी भनेको औषधि, औषधि खाने भन्ने चाहिँ हुँदैन होइन, औषधि पिउने भन्ने हुन्छ, चुरोट पनि पिउने भन्ने हुन्छ। त्यसैले यो नोमिमास, नोमिमास भनेको खाने अथवा पिउने होइन, नोमिमास औषधि पिउँछु। बिरामी भएकोले औषधि पिउँछु होइन, औषधि खान्छु भन्ने नै भए पनि नोमिमासको प्रयोग हुन्छ। पिउँछु लेखेको छ यहाँ, तर खान्छु भन्यो भने पनि नोमिमासकै प्रयोग हुन्छ है। औषधिमा चाहिँ यो नोमिमासको प्रयोग गर्नुपर्छ। औषधि खानेकुरामा अनि तरल पदार्थहरू खानेकुरामा चाहिँ हामीले नोमिमासको प्रयोग गर्ने। अनि त्यस्तै गरी तोबाको हो सुइमास, तोबाको हो सुइमास भने पनि सिगरेट पिउँछु होइन, सिगरेट खान्छु भन्दा पनि नोमिमासकै प्रयोग गरिन्छ। सिगरेट खान्छु भन्नु पऱ्यो भने पनि नोमिमासकै प्रयोग गरिन्छ। बेउकी देश खारा कुसुरी हो नोमिमास, बिरामी भएकोले औषधि पिउँछु। बेउकी देश खारा कुसुरी हो नोमिमास, बिरामी भएकोले औषधि पिउँछु। जिखानगा आडिमासेन खारा तेरेबी हो मिमासेन, समय नभएकोले टेलिभिजन हेरिन। जिखानगा आडिमासेन खारा तेरेबी हो मिमासेन, समय नभएकोले टेलिभिजन हेरिन। योनबानको यो प्याटर्नमा सब्जेक्ट 1 प्लस खारा प्लस सब्जेक्ट 2। बेउकी देश खारा कुसुरियो नोइमास, बिरामी भएकोले औषधि पिउँछु। बेउकी भनेको सेन्टेन्स के अरे सब्जेक्ट 1 भयो, त्यसपछि देश त भइहाल्यो, अनि कारा अनि कुसुरियो नोइमास भनेको कुसुरी भनेको के हो त सब्जेक्ट 2 होइन त। काराले चाहिँ के गर्यो त भएकोले भन्ने जनायो। अब सेन्टेन्स 1 सेन्टेन्स 2 भन्दा नि भयो, सब्जेक्ट 1 र सब्जेक्ट 2 भन्दा पनि हुन्छ है। यहाँ बिरामी भएकोले औषधि पिउँछु। अब त्यस्तै गरी जिखान गाडीमा सेन गारा तेरेबियो मिमासेन, समय नभएकोले टेलिभिजन हेरिन भन्ने कुरा चाहिँ गरियो। तपाईँहरूले पनि यसै गरी धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाएर यसै गरी प्र्याक्टिस गर्नुहोला। अर्को छ दौसिते। दौसिते भनेको किन। एन्सरको लास्टमा कारामा हिँड्नुहुन्छ। एन्सरको लास्टमा कारामा हिँड्नुहुन्छ। दौसिते कुसुरियो नोमिमासका, दौसिते कुसुरियो नोमिमासका औषधि किन पिउनुहुन्छ? दौसिते कुसुरियो नोमिमासका औषधि किन पिउनुहुन्छ? बेउकी देशकारा बिरामी भएकोले। दौसिते भनेको के रहेछ त? किन। एन्सरको लास्टमा खारामा हिँड्नुहुन्छ। यहाँ कारामा हिँड्नु भएको छ कि छैन त? हेर्नुहोस् है। दौसिते कुसुरियो नोमिमासका किन औषधि पिउनुहुन्छ? औषधि त त्यत्तिकै पिउने कुरा खानेकुरा भएन होइन, भोक लागेर त औषधि खाइँदैन। बेउकी देशकारा बिरामी भएकोले, यतिमै टुङ्गियो होइन, एन्सर यतिमै भयो। त्यस्तै गरी दौसिते तेरेबियो मिमासेनका, अनि टेलिभिजन किन हेर्नुहुन्न? टेलिभिजन किन हेर्नुहुन्न? जिखानगा आडिमासेनकारा, जिखानगा आडिमासेनकारा समय नभएकोले, समय नभएकोले टेलिभिजन हेरिन।
हैन, हेर्दिन। टेलिभिजन किन हेर्नुहुन्न? दौसिते तेरेबियो मिमासेनका, दौसिते तेरेबियो मिमासेनका, जिखानका आडिमासेनकारा, जिखानका आडिमासेनकारा, समय नभएकोले। यसरी चाहिँ हामीले गा पार्टिकलको पनि प्रयोग गर्छौँ, त्यसरी दौसितेको पनि प्रयोग गर्छौँ है। अनि एन्सरको लास्टमा कारामा एन्ड हुँदा के हुँदो रहेछ त? यस्तो भएकोले, उस्तो भएकोले भन्ने पनि जनाउँदो रहेछ हैन। दौसिते प्रश्नमा दौसिते छ भने एन्सरको लास्टमा कारामा एन्ड गर्ने है। यसरी चाहिँ गर्नुहोला, धेरैभन्दा धेरै सेन्टेन्सहरूको प्र्याक्टिस गर्नुहोला। Thank you for watching this video. Like, comment, subscribe गर्न नभुल्नुहोला। मिनासान आरिगातो गोजाइमासु। ज्यामाता।